नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा र म नेत्र भण्डारी फेरि आज पनि आइसकेको छु हजुरहरूमाझ केही नेपाली मुभीको अपकमिङ अपडेट भने लिएर। र हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र अब लाग्छु म अपडेटतर्फ। BMHD television मार्फत हजुरहरूले वैशाख महिनाको 1 गते यानि कि 2077 सालको नयाँ वर्षमा भने हजुरहरूले साँझसम्म भने BMHD television मार्फत हेर्न पाउनुहुनेछ लभ डायरिज नामक नेपाली मुभी। यो मुभी धेरै अगाडि भिडियो पसल नामक एपमा पनि आइसकेको थियो। यदि हजुरहरूले भिडियो पसल एपमा नै हेरिसक्नु भएको छ भने मुभी के कस्तो बनेको छ आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र अब लाग्छ अपडेटतर्फ, अर्को अपडेटतर्फ। अब आउने भिडियो पसल नामक एपमा नेक्स्ट मुभी आउने भएको छ पसिना नामक नेपाली मुभी हजुरहरूको लागि आउने भएको छ। हजुरहरू तयार भएर बस्नुहोला। र अस्ति नै आउने थियो, तर अस्ति चाहिँ सेल्फी किङ नामक नेपाली मुभी आउने भएर यो मुभीलाई नेक्स्टमा आउने बनाएको छ। अब नेक्स्ट मुभी जुन आउँछ त्यो चाहिँ पसिना नामक नेपाली मुभी नै आउँछ। र अब लाग्छु अर्को अपडेटतर्फ। अर्को अपडेट भने डिसुमको सिनेमाघर च्यानल नम्बर 888 मा भने समर लभ नामक नेपाली मुभी आउने कन्फर्म अपडेट आइसकेको छ। तर यो भने डेट भने खुलाएको छैन, अपडेट भने आएको छ। अब नेक्स्ट मुभी डिसुमको सिनेमाघर 888 च्यानल नम्बर 888 मा भने अब समर लभ नेपाली मुभी नै आउनेछ भनेर चाहिँ एनाउन्समेन्ट गरिसकेको छ। तर यसको भने डेट खुलाएको छैन। डेट खुलाएपछि सबैभन्दा अगाडि र सबैभन्दा मिठो छिटो गरी हजुरहरूको माझ म लिएर आउनेछु नेक्स्ट अपडेट पनि, यदि कन्फर्म डेट खुलाएछ भने। र अब जान्छु युट्युबमा आउन लागेको मुभीको बारेमा कुरा गर्नु। तर यो मेरो अनुमानिक भिडियो हो। हजुरहरूलाई यदि अनुमानिक भिडियो हेर्नलाई प्रब्लम हुन्छ भने निक्लेर जाँदा हुन्छ, म केही नै भन्दिनँ। र यदि हेर्न मन लागेमा हेर्न सक्नुहुन्छ। र अब लाग्छु अपडेटतर्फ। केही सरी म फर्स्ट नै भनिदिन चाहेँ, किनभने केही अब हल्ला हुँदैछ, त्यसको लागि भने मलाई गाली चाहिँ नगर्नु होला भनेर। र अब लाग्छु युट्युबमा आउने अनुमानिक भिडियो बनाएको छु मैले, यो अनुमानिक अपडेट हो र युट्युबमा आउँछ कि भनेर मलाई लागिरहेछ। तपाईँहरूले नयाँ वर्षको उपलक्ष्यमा केही मुभी युट्युबबाट त हेर्न पाउनुहुन्छ नै, त्यही पनि मलाई एकदमै शङ्का लागेको मुभी चाहिँ ए मेरो हजुर 3 आउँछ कि जस्तो लागेको छ OSR digital मार्फत। र हजुरहरूले यदि OSR digital मार्फत यदि ए मेरो हजुर 3 नै आउने छ भने मैले कुनै पनि अपडेट पाएँ भने म हजुरहरूमा फेरि छोटो मिठो अपडेट लिएर आउने नै छु। अहिलेको लागि पनि यही थियो मेरो अपडेट। हजुरहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लागेमा कृपया प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र जाँदा जाँदै म के भन्न चाहन्छु भने यदि हजुरहरू सोसियल मिडिया यानि कि फेसबुक, इन्स्टाग्राम यस्तामा जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा गएर फलो गर्न सक्नुहुन्छ। फेरि हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हजुरहरूले पर्खिनु होला, किनभने मेरो भिडियो आउने अब इन्तजार गर्नु होला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। Bye bye.